त्यसो ढाकिन्छ क्या।
ल जसले जे भने पनि आज चाहिँ हामी नेपाली, हिन्दी, इङ्ग्लिस, पिङ्ग्लिस सब सेलिब्रेटीहरूलाई रेट गर्ने होइन। अनि के वाइज रेट गर्ने अब ओभरअल होइन, ओभरअल गर्ने। अब कसैको त एक्टिङ राम्रो हुन्छ, कसैको फेस राम्रो हुन्छ, कसैको पर्सनालिटी, कोही काइन्ड हुँदैन होइन, त्यो छोडिदिउँ। तर ओभरअल है त। ल ल कसले के भन्ने।
फर्स्टमा अलि जसले एउटा भन्नु न।
माधुरी दीक्षित
म त मनपर्छ।
कति 10मा गर्ने हो?
10मा म त 8.5।
म त 9।
ल 9 point Madhuri Dixit 9 9।
ल यो चाहिँ खतरा न खतरा हिरोइन जसरी रेट गर। ल हजुर,
मैले चाहिँ स्वस्तिमा खड्का।
पहिला त एकदमै मन परेको मान्छे मलाई अहिले ठिकै लागेन। 6।
त्यस्तै 6, 6.5।
मलाई त 8।
यसलाई धेरै मन पर्दो रहेछ।
मलाई नि एकदमै मन पर्थ्यो, आजभोलि चाहिँ झ्याउ लाग्छ नेपाली भन्ने क्या।
अब रानी मुखर्जी
8।
7।
8
शाहरुख खान।
9.5। 10 दिन्थेँ, 10। ल ल ल 10 दिएँ मैले त।
म त 10 हो।
10 10
क्याट्रिना कैफ।
8.5।
9.5।
10।
ए कस्तो तल
हजुर अलिक बढी मन पर्ने छैन। मेरो पालि सलमान खान।
9।
म चाहिँ 8.5।
म त
अहिले त पहिला सलमान खानसँग बिहे गर्ने भन्नुहुन्थ्यो होइन?
बच्चा बेला,
बे गर्न नपाएर 4 भयो।
अहिले अहिले त्यसले रिजेक्ट गर्यो मलाई, त्यही भएर। त्यस्तो मनपर्छ हामीलाई सलमान खान?
त्यस्तो धेरै मन पर्दैन तर ठिकै लाग्छ।
म त बिग बस
ठिकै लाग्छ भनेपछि त
होइन, पहिलाको हिरो हो नि त, अहिलेकोहरूभन्दा त तिनीहरू अलि मनै पर्छ नि त।
वर्षा राउत
6.5।
त्यस्तै 6.5।
8।
पहिला त स्वस्तिमा खड्का, सलमान खान, वर्षा राउतहरू मन पर्दैन।
कसको पालि हजुरको?
मेरोमा चाहिँ म नि नेपाली भनिदिन्छु नि त, राजेश हमाल।
9.5।
मलाई त खासै केही लाग्दैन, 9 भनिदिउँ भनिदिउँ।
म नि त्यही 9।
निखिल उप्रेती
मलाई मुख नै थाहा छैन, अब थाहा छैन पहिला।
6.5।
म त 4।
म त एकचोटि मुख हेर्छु नि भन्नु ल।
हे अघि देखाएको के त त्यो सिल्की जस्तो।
छोडिदिउँ चाहिँ नो रेटिङ।
ल कसको पालि?
मेरो शाहिद कपुर।
पहिलावाला चाहिँ 10,
म 8।
अहिलेवाला चाहिँ 8।
8।
पहिलावाला चाहिँ 10, त्यो विवाहवाला
जब ए
विवाह कवीर सिंह पछि चाहिँ
एराको चाहिँ। कवीर सिंह पछि चाहिँ अलिक घटेर 8 7 भएर आउँछ। अमृता राव।
उसको मम्मी होइन सारा अली खानको?
होइन, अमृता राव भने त्यो विवाहको हिरोइन हो।
त्यही विवाहको 7।
ए त्यो त राम्रै छ। 8 8।
अनि 8.5।
मैमा रहेछ कम कम रेट गर्ने।
के अरे जान्वी कपुर
7।
मलाई त 9।
8.5।
मेरो मैले त को भने
सिद्धार्थ मल्होत्रा।
9.5।
8। 8 भन्दा धेरै मलाई त्यस्तो त्यो।
मलाई चाहिँ 9।
Selena Gomez 11। 10
मलाई चाहिँ 9।
8।
मलाई सेलेना गोमेज भन्दा टेलर स्विफ्ट मनपर्छ।
मनपर्छ। Taylor Swift 10।
10।
9
हजुर जसले भन्दा नि हुन्छ।
अर्को नाम नेपाली भनिदिन्छु, रेखा थापा।
8
8।
त्यही 7.5।
Ariana Grande 9।
9।
10 नै दिनु।
8.5।
फेरि सबैलाई 10 दिएर।
Justin Bieber.
8।
7.5।
7। बरु मलाई हेली बिबर मनपर्छ।
हेली बिबर त मलाई पनि मनपर्छ।
मलाई चाहिँ मन पर्दैन फेरि हेली।
जस्टिन बिबर
हेली बिबरलाई गरेँ भने त मैले त ओ गर्छु।
हो, किन राम्रै त थियो।
राम्रीमा त मनपर्छ तर ओभरअल
ए तर होला नि त है, हजुर सेलेनाको एकदम ठुलो भएर फ्यान त्यो राइभल।
त्यस्तो त होइन। तिनीहरू फेरि पुरा हक गरेको भिडियो हाल्छन् कि
तिनीहरू खै त्यो नाटक हो तिनीहरू सबै।
नाटक मात्र हो त्यो सब। तिनीहरू यो मिडिया उहरूको सबै त्यही हो। हामी यसै हामीलाई पागल बनाइराख्ने कि।
भ्युज
त्यही त्यो बिचरा त्यो मलाई उनीहरू कि त्यो कमेन्टभरि फाइट गर्ने हुन्छ नि, हेली is भन्दै, अनि फेरि एउटा चाहिँ सेलेना is भन्दै।
मैले पनि
एकअर्कालाई नराम्रो भन्ने चाहिँ ठिक छैन।
त्यो चाहिँ मलाई मन पर्दैन।
आफ्नो आफ्नो प्लेसमा।
तर होइन त्यसको त्यो फेस कस्तो राम्रो छ नि त
तर मलाई कस्तो सेलिना हुन्छ नि त्यो बिहे गरेपछि कस्तो त्यो अलिक बढी अटेन्सन खोजे जस्तो फिल चाहिँ हुन्छ है।
सेलेनाले, हुनसक्छ।
राम्रो बुढो पाएर होला नि।
ए एक नम्बर राम्रो
तिमी ब्ल्याङ्क छौ।
हजुर त्यस्तो नगर्नु है।
लागिरहेको
हुन्छ, म गर्दिनँ अटेन्सन सिक, म यत्तिकै अटेन्सन पाइहाल्छु रे।
राम्रो बुढो पाएपछि भन्नु।
अब चाहिँ अर्को कुन छ म
को छ हौ?
दीपिका म त 9 नै गर्छु है।
पादुकोण 7।
मलाई चाहिँ त्यो डान्सहरू चाहिँ एकदम मनपर्छ, तर त्यो लेटेस्ट इभेन्ट्सहरूमा चाहिँ ठिकै लाग्छ। कति दिन मिल्छ 8।
आलिया भट्ट।
ठिकै लाग्छ भन्ने चाहिँ
जस्तो खै के केहरू त्यो फेक पिआरहरू, नेगेटिभ पिआरहरू आलिया भट्टको अगेन्स्ट लगाइरह नि त, त्यो हिसाबले अलिक किन त्यो गर्नु यतिकै पपुलर मान्छेले होइन।
6.5। ए ए अनि त्यत्रो त्यस्तो मान्छे अनि 8 भनेर त धेरै खतरा हो त नि। 80 मार्क्स आएपछि त डिस्टिङसन।
त्यही त,
होइन जस म नभए 9 10 भन्थेँ नि त, तर मैले 8 भनेँ।
ए त्यस्तो हो।
हामी अगाडि बढिसक्यौँ, आलिया भट्टलाई रेट हानेर नि भ्याइसक्यौँ। त अझै दीपिका पादुकोण।
आलिया भट्ट खै, आलिया भट्ट हो भइसक्यो।
मैले कति हाने?
6।
6.5।
मैले 10।
म आलिया भट्टलाई 9 नै दिन्छु।
10 हो फेभरेट हो।
मलाई आलिया भट्ट मनपर्छ, राम्रो एक्टिङ गर्छ स्टार किड्सभरिमा।
अरू म मात्र पहिलो देखाएको छु।
मैले त हेरेँ त्यही स्टुडेन्ट अफ the year मात्रै हेरेँ।
हो र?
अँ
ओहो हेर्नु न यार, राम्रो छ।
हेर्न
अनि त्यो डियर जिन्दगी
ऊ हेर्नु न कलङ्कहरू, अया दुःख।
हेर्न,
कलङ्क नै हेरेको छु क्यारे। लाटामा हेरेको छु मैले कलङ्क। कलङ्कमा त्यो ए आदित्य रोय कपुर 10मा म त 9.5।
आदित्य रोय कपुर मलाई मनपर्छ, मैले 9 हो।
म त मुखै याद आएन।
त्यो आशिकी 2 होइन, हजुरले त्यो उयो हेर्नु भएको छैन त्यो श्रद्धा कपुरमा।
ए ए त्यो त मलाई मनपर्छ।
मर जाएंगे।
मलाई त्यो त कस्तो ए अनि ल कति गरेर रेट?
9 9।
श्रद्धा कपुर 10।
म त 6।
म चाहिँ 7।
ठिकै लाग्छ।
मतलब त्यस्तो के इन्क्रेडिबल के चाहिँ गरेछन् र जस्तो के राम्री चाहिँ छ, तर त्यो फिल्मी हो आशिकीहरू चाहिँ राम्रो हो, तर जसरी कम्पेरिजन हुन्छ नि अरूसँग त्यो हिसाबले चाहिँ लाग्दैन।
ए खै मलाई त मन राम्रै लाग्छ मलाई चाहिँ। तर आशिकी 2मा त मलाई त्यहीबाट त्यही मुभी हेरेँ। अनि गलियाँको के अरे त्यो 1 बिलियन 1 बिलियन।
त्यस्तो डाइभर्स प्रोजेक्ट छैन नि त खासै, त्यही भएर मेरो चाहिँ त्यो रेटिङ घटेको। मैले कति भने 7 होइन, 7, 7.5, 8 त्यस्तै त्यस्तै हो त्यसको लागि मेरोमा।
8 भनेको डिस्टिङसन गयो।
होइन त्यही अब मुड अनुसार हुन्छ त्यो।
ए मन त सबै पर्छ होइन, त्यही पनि
त्यस्तो अब तिनीहरू राम्रै छन्, नराम्रो त कसले कोही पनि छैन।
नराम्रो त म छु।
भुल मेरै थियो। आँचल शर्मा।
हजुर त भेटेको 10को 10 होला।
5.5।
म चाहिँ 7.5।
8 ल।
अरुणिमा लम्साल म
म
म चाहिँ
त
थाहा छैन,
चिने होइन, तर प्रदीपलाई मनपर्ने भयो 9 भने।
9।
म त चिने छैन, त्यही नो रेटिङ।
मलाई त 9। सञ्चिता लुइटेल
पछि अघि दिउँसो भर्खर फर्स्ट टाइम देखेँ, त्यही भएर त्यसलाई नि नो रेटिङ।
8 8।
7.5।
अरू को हुन्छ?
आर्यन सिग्देल
मलाई त मन पर्थ्यो आर्यन सिग्देल,
9.5।
9।
9.5 हो मेरो पनि। नम्रता श्रेष्ठ।
7। खासै केही थाहा छैन त्यही भएर।
6।
मेरो नि 7।
सन्ध्या केसी, त्यो के साल्टको
ए अँ
त्यो हिरोइन भन्दा पनि
ए अँ त्यो टाइपको होइन, त्यो 6।
म त राम्ररी थाहा नै छैन खासै, राम्री चाहिँ छ भन्ने थाहा पाएको हुनाले 5।
अनि अरू कोही बाँकी छ?
छन्।
टन्नै खानु भएको छ।
साम्राज्ञी मनपर्छ है मलाई साम्राज्ञी।
इङ्गेजमेन्ट गरे होइन?
अँ, साम्राज्ञी 8.5।
तिम्रो
8।
अझ मन पर्दैन?
7 पनि होइन, 6.5।
मन पर्दैन मलाई त्यसको आवाज युनिक लाग्छ मलाई, झ्याप भएर बोल्ने हो।
मलाई त त्यही आवाज नै फन्नी लागेर मन नपऱ्यो।
मलाई चाहिँ फेरि त्यो मन परेर फेरि अर्कै छुट्टै एक्स्ट्रा लागेर।
लोकल बारमा गएर ठर्रा खाने खरा।
ठरा।
स्वस्तिमाको बुढो।
त्यो त पनि पहिला त राम्रै, मतलब राम्रै छ जस्तो लाग्यो। 9 ल जा।
7।
7। म चाहिँ पुरै स्केप्टिकल भएर जज हान्रहेको छु, तर मेरो केही उ छैन। मैले यत्तिकै भने है गाइजहरू, don't be offended.
हेर्छन् है, हेर्छ नि। निश्चल बस्नेतले हेरेर हुन्छ नि, लिना किन भनिस्।
निश्चल बस्नेतले नहेरे पनि निश्चल बस्नेतको फ्यान्सहरूले हेर्न सक्छ नि ल। सबैको फ्यान्सहरूलाई भनेको, don't be offended.
ऊहरू हलिउडको चिन्नुहुन्छ होइन एक्टर एक्ट्रेसहरू?
अलिअलि त्यस्तो अलिअलि।
आना डी अर्मासहरू। ल त्यसो भए हलिउड के अरे, बलिउड र के भन्छ कलिउड, त्यो अहिले आएको छ नि त्यो चुरोटको
ए चिक्री चिक्री।
रामचरण,
चिक्री चिक्रीवाला नि,
रामचरण
त्यसको
मलाई त ठिकै लाग्छ।
6.5।
6
अनि श्रुति हासन।
5।
7।
महेश बाबु
हजुर,
महेश बाबु अनुहारै बिर्सेँ मैले।
मलाई श्रुति हँसाउने त अनुहार आएन।
6 6।
7।
त्यो एउटा साउथ इन्डियनको राम्री केटी थियो त, बलिउडमा नि आएकी, गोरी गोरी राम्री डिम्पल।
अनि त्यो
त्यो एनिमल मुभीको है। ए रणवीर कपुर हामीले भन्नै बिर्सेछ।
होइन होइन, रणवीर कपुर 10।
म 9।
रणवीर कपुर मलाई नि 9। उही त्यो के अरे दाइ के ठुलोवाला दाइले आफ्नो बिहेको सुट रणवीर कपुर जस्तो बनाउनु भएको थियो, रणवीर कपुर जस्तै देखिनु भएको थियो नि है,
ए अँ,
अँ, त्यो डान्स बदतमिज होइन, पुरा डान्स गर्नुभएको थियो।
कस्तो सुहाएको थियो। तर दाइहरूले अलि मेन्टेन गर्नुभयो भने अलि खतरा देखिनुहुन्छ है।
अँ, एस्थेटिक देखिन। अँ, मेन्टेन नगरेर हो कि है, झ्याम्ल्याङ झुम्ल्याङ जे पाए त्यही त्यो दारी पाल्ने काटे नि त्यो राम्रोसँग नमिलाएर।
पुरै दारीहरू पाल्नुहुन्छ अनि त्यही भएर। त राम्रो देखिनु भएको थियो बिहेमा दाइ।
अँ है, बिहेमा। अनि झन् त्यो दुलाभन्दा त झन् कस्तो स्पेनिस जस्तै देखिएको थियो कि है, गोरो।
अब यो दाइले हेर्नुहुन्छ भने त लाग्ला। खै दुलाहा चाहिँ थाहा, दुलामा पनि राम्रो देखाएको थियो, तर
अनि एउटा फोटो छ क्या, त्यो नर्भस
त्यसमा चाहिँ रणवीर कपुर देखाएको थियो।
पार्टीवालामा चाहिँ झन् राम्रो देखाएको थियो कि।
अँ, एउटा फोटोमा ठ्याक्क कस्तो स्पेनिस जस्तै देखेको थियो।
म नेपाली हुँ बहिनी भनेर।
हामी एक्टरबाट पर्सनल
पर्सनल एक्टर
रेटिङ त हालेको छैनौँ नि अहिलेसम्म।
प्रदीप पनेरू।
Pradeep Paneru 100 out of 10 होइन, 1000 out of 10।
0 0।
अर्को को छन् एक्टरहरू?
Actor Rashmika Mandanna
7।
7।
त्यो
त्यो रश्मिका भने त्यही होइन?
एनिमलको
animal है मनी 7।
अँ, सोनम कपुर 6।
अनि 7।
7। त्यो अङ्कल आउँथ्यो नि है कहीँ पनि।
अनि
करिना कपुर
10, पहिला 10।
8 8 मनपर्छ मलाई पनि करिना त।
10। मलाई नि,
डिस्टिङसन हानिहालेँ मैले।
म त 10 10।
म चाहिँ पुरा सबलाई 10, 9, 8।
अनि
मैं अपनी फेभरेट हूँ।
अमिताभ बच्चन
तर अमिताभ बच्चनको चाहिँ केही इमेजै छैन कि है, त्यो यत्तिको बुढो एक्टर हो भनेर मात्रै थाहा।
7 करोड,
मलाई पुरानो फिल्महरू हेरेँ छैन अमिताभ बच्चनको।
एउटा म चाहिँ 8.5।
हेर्नुभयो? म चाहिँ 8
7 करोड।
8। अनि जया बच्चन,
7।
तर पहिला कति राम्रो रहेछ नि है। म नि त्यही पहिलाको हिसाबमा 7 दिइदिन्छु।
अनि त्यो शाहरुख खानको आर्यन खान म त 10 गर्छु।
आर्यन खान चाहिँ मैले दिन्छु त्यसलाई 8.5।
8।
अनि शाहरुख खानको छोरी के अरे सुहाना खान।
सुहाना, मलाई एकैछिन ब्रेक चाहियो है।
ए
पज गरिदिँदा नि हुन्छ।
एकछिन।
हो, यति रहेछ।
ए, हामी चाहिँ आइसकेका छौँ होइन ब्रेक
सानो
After a break.
लिएर।
ब्रेक लिएर
अनि अब अर्को को सेलिब्रेटी गर्ने त? लियोनार्डो डिक्याप्रियो। म त 9.5, 10 दिउँ
8.5।
पहिले चिनाएको
हो र।
अब अर्को चाहिँ
त्यो चाहिँ सबले चिन्या भनेर गरेको झन् मैले।
सक्यो जस्तो।
ए
श्रृङ्खला
हिरोइन
आयुष्मान खुराना
आयुष्मान खुराना 7
7। श्रृङ्खला कतिवटा?
8। श्रृङ्खला कतिवटा 8।
7 8।
7। मलाई पहिला मनमै पर्दैन थियो, अस्ति भिडियो गरेदेखि मन पर्न थालेको अझ झन्
मान्छेहरूलाई त्यसपछि मन पर्न छोड्यो, हजुरलाई मन पर्न थाल्यो। तर कस्तो हाँसो लागेको थियो कि मलाई
त्यो भिडियो। मलाई बिचरा माया लाग्यो तर।
पछि हेर्दाखेरि कपडा पनि त्यो सस्तो, अब जस्तो नर्मल जेनरल मिडल क्लास मान्छेहरूलाई लाउने जस्तो 300-400को कुर्ता लाएर
अनि श्रृङ्खलाको हस्बेन्ड हामीले कहाँ 300-400को लाउँछौँ त।
होइन, जे होस् कि त्यो हुन्छ नि त्यस्तै खालको कि 300-400मा अलि प्राइस झन् मिलाएन, जे होस् नर्मल पसलमा पाउने जस्तो कि अलिक त्यस्तो धनी नदेखिने कुर्ता कि
अलि सस्तो भएर
ए अनि त्यो बेला कहाँ धनी देखिनु भयो त नि।
त्यही त्यस्तो कुर्ता लाएर भिडियो बनायो।
यो समयमा हामी एकदम गरिब भएर देख्नुपर्छ।
ए त्यो बनाऊँ न हामी। यो समयमा हामी एकदम गरिब भएर देखाउनु पर्छ, हामी जस्तो करोडपति मान्छे।
अब को गर्नु?
सक्यो जस्तो।
को जस्तो छ है हिरो हिरोइनहरू।
यति हुन् जन्मेको हिरो
प्रतीक्षा पनेरू
11 भन्ने। अनि बेनी ब्ल्यान्डको
त्यो चाहिँ 7।
म चाहिँ 9.5।
7।
तर त्यो कस्तो इमोसनल्ली कस्तो इन्टेलिजेन्ट छ नि है।
त्यो त छ, तर अनि यत्तिकै एज अ सेलिब्रिटी हेर्दाखेरि चाहिँ म 7 नै दिन चाहन्छु बेनी ब्ल्याङ्को जियोलाई।
अब सक्यो जस्तो छ।
रेखा
ए निक जोनस
निक जोनस त मन 8.5।
8 8।
म नि 8।
प्रियङ्का
चोपडा।
चोपडा।
चोपडा, हामीले प्रियङ्का कार्की चाहिँ गरेको छैन है अहिलेसम्म।
ए है,
प्रियङ्का कार्की।
प्रियङ्का चोपडा गरौँ न पहिला।
प्रियङ्का चोपडा
ल चोपडा 8 7 8
7।
8।
प्रियङ्का कार्की
9।
प्रियङ्का कार्की पनि 8।
7।
अब त्यो नेपाली, अब प्रियङ्का कार्की र प्रियङ्का चोपडा दुवैलाई 8 8 चाहिँ कसरी भ्यालिड भएन भन्ने कुरा आउँछ होला। तर होइन, उसलाई एउटा मान्छेको अनुसार गर्ने हो नि त, अरूसँग कम्पेयर गरे होइन नि त।
अनि हाम्रो इच्छा हो नि त, हाम्रो इच्छा।
अनि
सबैलाई 10 नै दिनुपर्छ भन्ने पनि छैन नि।
त्यही त। अर्को भनेको
तूने पहली नजर
ए सुस्मिता सेन
8.5,
9। ऐश्वर्या राई
8।
9.5।
म त 10। अनि सोनाली बेन्द्रे,
मैले 10 चाहिँ त्यही राख्ने।
को त्यो?
को त्यो चिने?
त्यो ऊ छ नि, अखिया मिलाए कभी अखिया चुराए क्या तूने किया जादू
म कुनैतिर पहिला चिन्दिनँ क्या।
ए
त्यो हम साथ साथीमा सलमान खानको अपोजिट थियो नि।
No rating. Preity Zinta म त 10 गर्छु।
8।
म नि 10।
मलाई त्यसको मनपर्ने मुभी पनि थाहा छ, वीर जारा।
वीर जारा।
हजुरलाई नि हो?
म त कति रुन्छु त्यो मुभी हेरेर, तर
मलाई त त्यो मुभी नै मनपर्छ क्या।
कुन तैँले मलाई देखावाला हो?
अनि आमिर खान, आमिर खान,
त्यो पाकिस्तानवालामा फसेको खै
तैँले मलाई देखावाला कुन हो?
आमिर खानलाई गरौँ।
प्रीति जिन्दा र सैफ अली खान।
म त 8.5 गर्छु आमिर खान।
त्यो त माइती वाला हो त्यो, नमस्ते सलाम नमस्ते हो त होइन।
Aamir Khan 8.5।
Aamir Khan is 8।
पहिला ल 8।
सलाम नमस्ते।
Asin 9।
को?
असिन 8.5।
मलाई थाहा
त्यो कि गजनीवाली।
Ghazni
छैन मलाई।
यति नै हो साथीहरू, अब योभन्दा बढी सेलिब्रिटिजको नाम मलाई थाहा छैन। टाउको
Jennifer Winget
Jennifer Winget मेरो लागि 8 9 9।
8
9। Mouni Roy
Mouni Roy is 8 for me.
9 9। बिचरा बच्चा भएर हेरेर।
8। Nagin हजुर त सिक्समा पढ्नुहुन्थ्यो होला है, सेभेनमा?
सेभेनमा होला।
म त फोरमा पढ्थेँ।
अँ, म नाइन। आमा, म नाइनमा।
मलाई याद आयो।
म 10मा कि नाइनमा?
हजुर नाइनमा पढ्ने भए म सेभेनमा, हजुर 10मा पढ्ने भए म एटमा।
अँ अँ।
म फोरमा पढ्थेँ, अब त्यही अनुसार याद गर्दा।
ल है त, हामीले रेट पनि गरिसक्यौँ। आजलाई हाम्रो दिमागमा यहाँभन्दा अरू सेलिब्रेटीहरू कोही पनि आउनु भएन। Bye bye.
Bye bye.
By.